हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 36 दिन पार गरिसकेको छ र यही मङ्सिरको 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र तेल भिसाले आजबाट बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ र कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घको 3 हप्तासम्मको अफिसियल कलेक्सन निर्माण टिमले सार्वजनिक गरेको छ। यो फिल्मले 3 हप्तासम्म कतिको कलेक्सन गर्न सफल भयो यसको बारेमा पनि चर्चा गर्नेछौँ र साथै आजबाट प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 ले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गरिरहेको छ यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा बम्पर सोज पाएको थियो। सोजको मामलामा त यो फिल्मले इतिहास नै रचेको थियो। यो फिल्मले 98वटा हलमा 470 भन्दा बढी सोज पाउँदै नयाँ कृतिमान कायम गरेको थियो। तर तपाईँहरूलाई जानकारी गरौँ, त्यो कृतिमानलाई यतिखेर आजबाट प्रदर्शनमा आएको साउथ इन्डियन फिल्म पुष्पा 2 ले तोडिसकेको छ। पुष्पा 2 ले नेपाल अधिराज्यभरि 591 भन्दा बढी सोज पाउँदै एउटा नयाँ कृतिमान कायम गरिसकेको छ। साथीहरू, पुष्पा 2 प्रदर्शनमा आइसकेपछि पूर्णबहादुरको सारङ्गीको सोजहरू पनि निकै नै धेरै कम भएको छ। हिजोसम्ममा यो फिल्म नेपाल अधिराज्यभरि 200 भन्दा बढी सोज पाएको थियो भने आजको दिन यो फिल्मले 100 सोज पनि हलहरूमा पाएको छैन। यो फिल्मको सोजहरू यति धेरै कम भएको छ कि यो फिल्मलाई प्राय हलहरूले 2 देखि बढीमा 3 सोजसम्म दिएको छ, नत्र प्राय हलहरूले यो फिल्मलाई जम्मा 1 देखि 2 सोज मात्रै दिएको छ। आउने दिनहरूमा पूर्णबहादुरको सारङ्गीको सोजहरू बढ्छ कि बढ्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म दिनमा दिन बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट त 17 दिनपछिको यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको यो फिल्मले पहिलो हप्तामा 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्यो भने 17 दिन पार गरुन्जेलसम्म 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो यो फिल्मले 5 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 47.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट या चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 36 दिन पार गरिसकेको छ। आज 36औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आजको दिन पुष्पा 2 प्रदर्शनमा आएको छ, जुन फिल्मले नेपालको सबै सोजहरू मात्रै लिएको छैन, बक्स अफिसमा बम्पर कलेक्सन गर्दै नयाँ इतिहास रच्ने पनि देखिरहेको छ। त्यस्तो हुँदा हुँदा पनि पूर्णबहादुरको सारङ्गी फिल्मले आज थुप्रै हलहरू हाउसफुल गरेको छ। यो फिल्मले जति पनि सोजहरू पाएको छ त्यो सोजहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। बिहानी अकुपेन्सी कमजोर देखिए तापनि दिउँसो र इभिनिङ सोको अकुपेन्सीमा राम्रो जम्प देखिएको छ। बिहान यो फिल्मको अकुपेन्सी 10 देखि 15% देखिएको थियो। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी 20 देखि 25 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 30 देखि 40% सम्मको देखिएको छ भने कतिपय हलहरू फिल्मले आजको दिन हाउसफुल पनि गरेको छ। यसै कारणले गर्दाखेरि आज 36औं दिन पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा लगभग 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म मात्र साबित भएको छैन, यो फिल्म नेपालको हाइएस्ट क्रसिङ फिल्म पनि बनेको छ र नेपालमा पहिलोचोटि 30 करोड, 40 करोड र 45 करोड क्रस गर्ने फिल्म पनि बनेको छ। र यो फिल्म नेपालको पहिलोचोटि 50 करोड क्रस गर्ने फिल्म पनि बन्न गइरहेको थियो। मैले थियो किन भने भन्दाखेरि यतिखेर यो फिल्मले हलहरूमा जुन किसिमको सोज पाएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले लगभग त अब 50 करोडको आँकडालाई पार नगर्ने देखिरहेको छ। किनभने पुष्पा 2 आइसकेपछि यो फिल्मको सोजहरू निकै नै खुम्चिसकेको छ, कलेक्सनमा पनि निकै नै ड्रप देखिएको छ। लगभग त शनिबारसम्ममा यो फिल्मको सोजहरू बढ्ने छाँटकाट देखिएको छैन, किनभने पुष्पा 2 को शनिबारसम्मकै लागि एडभान्स बुकिङहरू पुरै अलरेडी नै हाउसफुल भइसकेको छ। अब आइतबारदेखि पूर्णबहादुरको सोजहरू बढ्यो र गएको दिनहरूमा जस्तै पब्लिकहरू पूर्णबहादुरको सारङ्गी फिल्म हेर्न आउनुभयो भने लगभग यो फिल्मले 50 करोड पार गर्ला, नत्र भने 50 करोड पार गर्ने त्यो सपना पूर्णबहादुरको लगभग त असम्भव नै हुने देखिरहेको छ। अब पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा 50 करोड पार गर्छै गर्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ ह्रस्व दीर्घ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गएको कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घ आजबाट प्राय मल्टिप्लेक्सहरूबाट उत्रिसकेको छ। आजबाट पुष्पा 2 प्रदर्शनमा आएसँगै यो फिल्मलाई प्राय मल्टिप्लेक्सहरूले उतारिसकेको छ र यो फिल्म अब केही सिङ्गल स्क्रिनहरूमा मात्र प्रदर्शन भइरहेको छ। साथीहरू, ह्रस्व दीर्घ फिल्म एक्सन र लभ स्टोरी ड्रामामा आधारित रहेको थियो र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ र फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। फिल्मको निर्माण टिमको तर्फबाट 3 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मको निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्मले रिलिजको पहिलो दिन 80 लाखको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्ता पार गरुन्जेलसम्ममा 5.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो हप्ता पार गरुन्जेलसम्ममा 8 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। र यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 3 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म 10 करोड 60 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले पोस्टरसहित जानकारी दिएका छन्। र ह्रस्व दीर्घ फिल्म बक्स अफिसमा एभरेज साबित भएको छ। आजबाट यो फिल्म प्राय हलहरूबाट उत्रिसकेको छ, केही हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 11 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब चर्चा गर्नेछौँ यही मङ्सिरको 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र तेल भिसा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, वर्षा राउत, पूजा चन्द, बुद्धि तामाङ, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा यही मङ्सिरको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80 देखि 100 हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा त राम्रै सोज पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि आजबाट यो फिल्मको सोजहरू पनि निकै नै धेरै कम भइसकेको छ। यो फिल्मलाई प्राय हलहरूले जम्मा एक एक सोज दिएर मात्रै राखेको छ। साथीहरू, तेल भिसा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पनि राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट 3 दिनको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन, लगभग त अब हुँदा पनि हुँदैन। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 3 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा 1 करोड 34 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 हप्ता पार गरिसकेको छ र आज 2 हप्तासम्म आइसक्दा फिल्मको कलेक्सन लगभग 3.5 करोडभन्दा माथि रहेको बुझिएको छ। र आजको दिन यो फिल्मले बक्स अफिसमा लगभग 4 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, तेल भिसा फिल्म बक्स अफिसमा असफल भइसकेको छ। यो फिल्म बन्नको निम्ति 4 देखि 5 करोडको बजेट खर्च भएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8 देखि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले गर्न सकेन। र यसो हेर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 4 करोडसम्म पुग्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको साउथ इन्डियन फिल्म पुष्पा 2 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अल्लु अर्जुन, रश्मिका मन्दना, फहाद फाजिल, सुनिल वर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्मको क्रेज इन्डिया मात्र नभइकन वर्ल्ड वाइड रूपमै देखिएको छ। यो फिल्मले बक्स अफिसको मामलामा आज सबै रेकर्ड ब्रेक गर्ने देखिरहेको छ। इन्डियामा मात्र यो फिल्मको कलेक्सन नर्मली पनि 150 करोडभन्दा माथि पुग्ने अनुमान गरिएको छ भने वर्ल्ड वाइड कलेक्सन यो फिल्मको 250 करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ। यो फिल्मले इन्डियामा मात्र 100 करोडभन्दा माथिको एडभान्स बुकिङ गर्दै नयाँ कृतिमान कायम इन्डियामा गरिसकेको छ। पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा पनि आजको दिन सुनामी लिएर आइरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मले बक्स अफिसको मामलामा आजको दिन नेपालमा पनि इतिहास रच्ने अनुमान गरिएको छ। यो फिल्मलाई नेपालको हलहरूले बिहान 4 बजेदेखि लिएर राति 12 बजेसम्मको सोजहरू दिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, ती सोजहरू सबै एडभान्स बुकिङमै हाउसफुल भइसकेको छ र तपाईँहरूलाई जानकारी गरौँ, भोलि र पर्सिको दिन पनि टिकट नपाउने अवस्था देखिरहेको छ। भोलिको दिन त झन् थुप्रै हलहरूले बिहान 1 बजेदेखि लिएर राति 12 बजेसम्मको सोजहरू राखेको छ। ती सोजहरू अलरेडी नै धमाधम हाउसफुल भइरहेको छ। यसै कारणले गर्दाखेरि भोलि र पर्सिको दिन पनि यो फिल्मको टिकट नपाउने अवस्था देखिरहेको छ। पुष्पा 2 फिल्मको आज नेपालको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा फिल्मको ओभरअल अकुपेन्सी 80% भन्दा माथि देखिएको थियो। दिउँसो, इभिनिङ र अहिले नाइट सोमा फिल्मको ओभरअल अकुपेन्सी लगभग 100% को देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 3 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो फिल्मको वितरकको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। सम्भवतः यो फिल्मले पूर्णबहादुरको सारङ्गीको 3 करोड 98 लाखको 11औं दिनको कलेक्सनलाई तोड्ने सम्भावना देखिरहेको छ। अब पुष्पा 2 फिल्मले पूर्णबहादुरको सारङ्गीको 3 करोड 98 लाखको ग्रस कलेक्सनलाई तोड्छ कि तोड्दैन त्यो त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। साथीहरू, यो थियो यतिखेर प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, रसो दीर्घ, तेल भिसा र आजबाट प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि चारवटा हेर्नुभयो भने सबैभन्दा बेस्ट तपाईँहरूलाई कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई नै फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।